साउन शुक्ल पूर्णिमाको दिन नेवार समुदायले किन भ्यागुतालाई भोज खुवाउँछन्? दर्शकवृन्द, नेवार समुदायमा भोज भतेर खानु कुनै नौलो कुरा होइन। हरेक शुभ कार्य तथा समारोहको मौका पर्ने बित्तिकै आफन्तलाई भेला गरी आर्थिक क्षमता अनुरूपको भोज भतेर गरिन्छ। नेवार समुदायले आफन्तलाई मात्रै नभई भ्यागुतोलाई पनि भोज खुवाउने गर्दछन्। हरेक वर्षको गुन्यु पुन्ही अर्थात् जनै पूर्णिमाको दिन यस समुदायले भ्यागुतोलाई भोज खुवाउने प्रचलन रहेको छ। हरेक वर्षको साउन शुक्ल पूर्णिमाको दिन नेवार समुदायमा बिहानै नुहाई धुवाई गरी पकाएका खानेकुराहरू भ्यागुतोलाई खुवाउने प्रचलन रहेको छ। उनीहरूले लप्ते वा पातमा क्वाटी, रोटी, भात, चिउरा लगायतको परिकार राखेर खेतको डिलमा लगेर चढाउने गर्दछन्, जुन भ्यागुतो आएर खान्छन् भन्ने मान्यता रहेको छ। विशेष गरी खेतमा पानी खोल्नको लागि बनाइएको समाहमा राखेर पूजाआजा गरी भ्यागुतोलाई सो परिकार चढाउने परम्परा रहेको छ। आफ्नो खेत भएको सबै स्थानमा गएर सो चढाउनु पर्ने बताउँछन् भक्तपुरकै सीता सुवाल। यसरी चढाएको खानेकुरा आफूलाई खेतबाट फर्केपछि भ्यागुतो आएर खाने मान्यता रहेको उनी बताउँछिन्। उनका अनुसार भ्यागुतोको लागि मुलाको छानालाई सिन्काले घोचेर राख्ने, ऐना, काइँयो लगायतका सामग्री राख्ने प्रचलन छ। साउन शुक्ल पूर्णिमाको दिन खेतमा भ्यागुतोलाई नखुवाएसम्म आफूहरूले खान नहुने मान्यता रहेको भक्तपुरका श्यामकृष्ण श्रेष्ठ बताउँछन्। खेतमा चढाइसकेपछि मात्रै आफूहरूले खान हुने उनी सुनाउँछन्। रोपाइँको समयमा भ्यागुतो कराएपछि पानी पर्ने भएकाले वर्षा गराउने दूत वा प्राकृतिक देवताको रूपमा लिएर पूजाआजा गर्ने र भोज गर्ने प्रचलन रहेको छ। भ्यागुतोलाई प्राकृतिक देवताको रूपमा मानेर पनि पूजाआजा सहित भोज गराउने प्रचलन रहेको छ। गोठे मंगल पर्वदेखि नै लामखुट्टे लगायत किरा फट्याङ्ग्राले दुःख दिएको हुन्छ। बारीनाली बिगार्नुको साथै रोग व्याधि ल्याएको हुन्छ। उनले भने, यस्ता किरा फट्याङ्ग्राहरू बारीनालीलाई बिगार्ने तथा रोग व्याधि ल्याउने किरालाई खाने काम भ्यागुताले गर्छ। रोपाइँको क्रममा खेत खन्ने, जोत्ने लगायतको काम गर्दा भ्यागुताको फूल शरीर लगायतमा असर पर्ने तथा केही भ्यागुतो मर्ने भएकाले प्रायश्चित रूपमा गुड तिर्नको लागि भोज खुवाउनु पर्ने मान्यता रहेको उनी सुनाउँछन्, जसलाई नेपाल भाषामा ब्यान्चा नकेगु भन्ने गरिएको उनको भनाइ छ। यसै गरी गुरुकुलको शिक्षा भ्यागुतोबाट मान्छेहरूले सिकेको भन्ने मान्यता रहिआएको छ। एउटा भ्यागुतो करायो भने अन्य पनि सँगसँगै गराउने मान्यता छ। उनी भन्छन्, यसै गरी शिक्षकले क भनेपछि विद्यार्थीले पनि क उच्चारण गर्दै आएको पाइन्छ, जुन भ्यागुतोबाट सिकेको मान्यता रहेको छ। यसरी भ्यागुतोलाई पूजा गर्दा भ्यागुतो फूल, भ्यागुताको ऐना, भ्यागुताको पात ऐना देखाउनका लागि मुलालाई सिन्काले घोचेर चढाउने, क्वाटी भात रोटी खुवाउने परम्परा छ। क्वाटीमा मास, भटमास, मुङ, ठुलो केराउ, सानो केराउ, चना, सिमी, गुराँस र बोडी गरी 9 प्रकारका गेडागुडी मिसाइएको हुन्छ। खेतीपाती गर्ने व्यक्तिले खेतको डिलमा गएर भ्यागुतोलाई चढाउने र खेत नभएका व्यक्तिलाई पानी खुवाउने ठाउँ जस्तै खोला, पोखरी लगायत क्षेत्रमा गएर पूजा गर्ने उनको भनाइ छ।